सुरुवातमा उहाँको राम्रै थियो, अहिले पनि करिब ठिकठिकै छ उहाँको टिम र उहाँको काम गर्ने तौर तरिका पनि। तर एउटा के छ भने उहाँको टिममा अलिकति इमेच्योर मान्छेहरू बढी छन् क्या।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका कस्तो पाउनुभयो तपाईले? सुनौ विभिन्न क्षेत्रका व्यक्तिहरूको भनाइ।
म वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रामलाल सुतियार। सुरुवातमा उहाँको राम्रै थियो, अहिले पनि करिब ठिकठिकै छ उहाँको टिम र उहाँको काम गर्ने तौर तरिका पनि। तर एउटा के छ भने उहाँको टिममा अलिकति इमेच्योर मान्छेहरू बढी छन् क्या, अलिक कम उमेरका इमेच्योर मान्छे बढी भएकोले कहिलेकाहीँ चाहिँ दुर्घटना गर्ने सम्भावना चाहिँ हुन्छ क्या। त्यसैले उहाँले त्यसलाई के गरी मिनिमाइज गर्न सकिन्छ, अलिक म्याच्योर निर्णयहरू गर्नलाई केही सल्लाहकारको रूपमा म्याच्योर मान्छेले, किनभने उहाँले सल्लाहकारमा पनि म्याच्योर मान्छे राख्नु भएको छैन क्या, केटाहरूले नै राख्नु भएको छ। म्याच्योर मान्छे राख्नुभयो भने उहाँलाई राम्रै हुन्छ आगामी दिनमा।
म सञ्जय सिंह, समाजवादी किसान महासङ्घको राष्ट्रिय अध्यक्ष। अब हुन त बहुत कम समय भएको छ, अहिले नै सम्पूर्ण रूपमा उहाँको कामकाजको मूल्याङ्कन गर्ने बेला भएको छैन समग्रमा, तर तथापि पनि सुरुमा उहाँले सङ्घीयतालाई अझ बलगर बनाउनु पर्दछ, जनताको सम्पूर्ण कामकाजहरू प्रदेश सरकार र स्थानीय सरकारबाटै सुलभ ढङ्गले पाउने हो। काठमाडौँमा चाहिने सिंहदरबारमा अब चाहिने पशुपतिको दर्शन गर्न अथवा घुम्न रमाउन मात्रै जाने हो, बाँकी सम्पूर्ण जनताले पाउने सेवा सुविधाहरू यतैबाट तलैबाट पाउनेछन् भन्ने कुराहरूमा, त्यसपछि देशमा सुशासनका कुरा गरे, भ्रष्टाचारहरूलाई निर्मूल गर्छु भनेर एकदम शून्य सहनशीलतामा ल्याउँछु भनेर भनेका हुनाले किसानहरूको सवालहरू पनि कतिपय उठाएका थिए। तर व्यवहारिक रूपमा हेर्दा अति जेन्युन कुराहरूमा पनि आफ्नो धारणाहरू नबोलिदिने, देशको कार्यकारी प्रमुखले चाहिने राष्ट्रको नाममा सम्बोधन गर्ने कुराहरूमा जनतालाई पिर मार्काका बेलामा उठेका सवालहरूलाई बेला मौकामा उहाँले एड्रेस गर्दै जानुपर्ने हो, बोलेर पनि, व्यवहारले पनि, कामले पनि। यद्यपि उहाँले जुन कथनीहरू गर्नुभयो त्यो चाहिँ करनीमा व्यवहारमा चाहिने अलिक फरक देखिरहेका छौँ। यसो अब तपाईँ अहिले पनि विभिन्न कार्यालयहरूमा जानु, सेवाग्राहीहरूमा मान्छेलाई यति चाँडो निराशा नहुनु पर्ने थियो, तर किन यस्तो भइरहेछ यो पनि बुझ्नुपर्नेछ। वा आफ्नो कार्यकारी प्रमुखको बेला बेलामा मान्छेले सुन्न खोजेको हो, काम राम्रो डेलिभरी खोजेको हो, त्यो सब नपाइरहेको छ कि जस्तो महसुस भइरहेछ। हामी आशा गरौँ आउने दिनमा अब केही दिनपछि राम्रो गर्नुहुन्छ कि बा, यो अपेक्षा चाहिँ राख्दछौँ। र एउटा स्थिर सरकारको जनताले कल्पना जहिले पनि गरेको हुनाले, तर त्यो स्थिरतामा पनि सुशासन, व्यवहारिकता र अमन चैन हुनुपर्छ र जनतालाई सरल हुनुपर्छ। हरेक कुरोमा कर लाएर, ट्याक्स लाएर उल्टै आहत दिनु र किसानहरूले समयमा मल बिउ सुविधाहरू नपाउनु पनि दुःखद कुरा छ अहिलेसम्म।
मेरो नाम राजन बस्नेत हो। अब यो बालेन सरकार बालेन सरकार भन्थ्यो, केही न केही। योभन्दा बरु अगाडिको के अरे काङ्ग्रेस र एमाले देशलाई ट्र्याकमा राखेको थियो, त्यो ट्र्याक चाहिँ बरु बालेन सरकार आएर बिग्रियो। एउटा त्यही सुदन गुरुङ मात्र ठिक लागिरहेछ, अरू कोही पनि ठिक छैन त्यो पार्टीमा। देशको लागि अन्धकारमयमा गइरहेछ देश चाहिँ, एकदम मतलब भड्खालोमा गइरहेछ।
नमस्कार सबैमा जय नेपाल। म दीपक चापागाई, नेपाली काङ्ग्रेस महानगरको सभापति, सामाजिक अभियन्ता पनि। अहिलेको चाहिँ जुन देशका जनताहरूले अथवा चाहिँ युवा पिँढीहरूले जुन परिवर्तनको चाहनासहित देशमा चाहिँ हरेक कुरा चाहिँ व्यवस्थित हुन्छ भन्ने चाहनासहित राम्रो चाहिँ मतले बहुमतसहितको अहिलेको चाहिँ सरकारलाई नागरिकहरूले जिताएका हुन्। तर अहिले वर्तमान परिस्थितिमा हेर्दाखेरि अवस्थित जुन किसिमको अव्यवस्थित रूपमा सञ्चार मतलब यो सरकारहरू सञ्चालन गर्ने कुरादेखि लिएर नीतिगत कुराहरूदेखि लिएर निर्णयहरूदेखि लिएर कार्यशैलीहरूदेखि लिएर जस्तो किसिमको भइरहेछ, यसले चाहिँ कस्तो लागिरहेछ भने वास्तवमा यो सरकार चाहिँ परिपक्व छैन र सरकार सञ्चालन विधि प्रक्रियाहरू परिपक्व हिसाबले सञ्चालित हुन सकेको छैन र यसका नेतृत्वमा रहेका साथीहरू पनि जो जो अहिले चाहिँ सरकारको नेतृत्व गरेर बसिरहनु भएको छ चाहिँ उहाँहरू पनि शासन शैलीमा चाहिँ अलिकति परिपक्व हुन सक्नु भएको छैन। किनभने हाम्रो कूटनीतिक नियोगका कुराहरू, विदेशका सम्बन्धहरू, देशका विकासका कुराहरू, विधि नियम कानुनका कुराहरू, यो कुनै पनि कुरा परिपक्व हिसाबले सञ्चालित रहेको अवस्था छैन। हचुवाको भरमा चाहिँ टेलिफोनमा आदेश अथवा चाहिँ फेसबुकबाट चाहिँ निर्णयहरू जसरी आइरहेछ, यो चाहिँ शासन शैलीसँग अलिकति विमेल जस्तो मलाई लाग्दछ। विधि प्रक्रिया कानुन र नियमभित्र रहेर देशको संविधानलाई टेकेर संविधानभित्र रहेर चल्नुपर्ने शासन शैली अलिकति व्यक्तिगत र हुकुमी शैली धेरै भए जस्तो चाहिँ अनुभव आम नागरिकलाई भइरहेछ जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.